बालेन शाह चाहिँ मेरो लागि राजै हो। अब किनकि यस्तो काम दिइरहेछ, अब काम नपाउनेले काम पाइरहेछ, अब मेरो लागि चाहिँ राजै छ।
बालेन शाहको राम्रो काम गरेको छ। मलाई बालेनले गरेको कामदार सबै मन पर्यो।
बालेन मेरो एकदम गुड नै हो हैन, मलाई लाग्छ एकदम राम्रो हो, खुल्ला बाटो भइरहेछ।
बालेन शाहको क्रेज चाहिँ कस्तो देखिरहेको छु मैले भन्दाखेरि भ्याली सराउन्डिङ एरिया भन्दा पनि बाहिरबाट मान्छे धेरै इन्फ्लुएन्स भइरहेछ क्या। यो उहाँले गर्दाखेरि चाहिँ अरू अरू पनि धेरै प्रभावित भइरहेछ। त्यो चाहिँ एउटा युवामा मोटिभेट गर्ने मान्छे पनि हुनुहुन्छ उहाँ। साथै उहाँले देखेर धेरैजना मान्छे नेपाल फर्किया पनि देखाएको छु मैले। सो मलाई चाहिँ धेरै आश छ बालेन शाहसँग।
जय नेपाल। महानगर बालेन शाहले राम्रै काम गर्नुभएको छ। यहाँसम्म गरेको कुराहरू जाहिरलाई कति खुवाउनु भएको छ, उहाँले धेरै राम्रै काम गर्नुभएको छ।
बालेन दाई जस्तो मान्छे चाहिँ अहिले नेपालमा खासै छैन, राम्रै छ। अहिले विकासै गरिरहेको छ होइन, राम्रै हो, राम्रै जस्तो लाग्छ मलाई चाहिँ, राम्रै छ।
उहाँको सबै कुरो के मन पर्यो भने रोड विवाहको लागि चाहिँ अक्सर नपार्ने, सबैलाई समस्या नपार्ने, बाटोको लागि अरूलाई गरिब जनतालाई त उहाँले राम्रो गरिरहेको छ।
परेन। विदेश गएर नि के गर्नु, यहीँ कमाइ हुन्छ 40-45 हजार। अब विदेश गएर नि त्यही त हो नि, काम राम्रो पाउँदैन।
आफ्नो काम कसैले पनि राम्रोसँग नगर्ने, बालेन शाहले चमत्कार गरेकै होइन, जम्मा जम्मी आफ्नो काम गरेको। आफ्नो काम कसैले गरिदियो भने त्यो पनि ठुलो कुरो हुँदो रहेछ क्या।
गरिबीका बालबच्चाहरूलाई काम दिनुभएको छ, धन्यवाद भन्न चाहन्छु।
सो बालेन शाहले गरेको काम चाहिँ मलाई चाहिँ राम्रो लागेको छ।
विकास गर्नका लागि ठुल्ठुला कुराहरू होइन, ससाना काम गर्ने हो भने देश विकास आफै हुन्छ भन्ने उदाहरण यति बेला काठमाडौँ महानगरपालिकाले दिइरहेको छ। हेर्नुहोस् न, काठमाडौँको यति बेला जताततै विकासै विकास भइरहेको हामीले देख्न सक्छौँ। यति बेला काठमाडौँका त्यस्ता ठाउँहरू छन् जहाँ चाहिँ मेयर बालेन शाहको नीति र योजना नपुगेको कुनै पनि ठाउँ छैन। त्यसैले पनि एकैछिन आउनुहोस् न, हाम्रो भिडियोलाई पुरासम्म हेर्नुहोस् र मेयर बालेन शाहले गरेका यस्ता राम्रा कामहरू कस्तो लागिरहेको छ, यदि मन परिरहेको छ भने good luck Balen, keep it up Balen, nice छ बालेन भन्दै कमेन्ट गर्न चाहिँ नबिर्सनुहोस् है। निरन्तर काम पनि भइरहेको छ र काठमाडौँमा यति बेला चरम विकासको उत्कर्षमा पुगिरहेको काठमाडौँलाई देश विदेशका मानिसहरूले समेत प्रशंसाको स्थलको रूपमा लिइरहेका छन्। विशेष गरेर देशकै राजधानीको रूपमा स्थापित भएको काठमाडौँ महानगरपालिकामा यति बेला मानिसहरूको बाहुल्यता र हिँडडुल गर्ने क्रम पनि अत्यन्तै भिडभाड हुन्छ, जसले गर्दा गाडीभन्दा धेरै मानिसहरू हिँड्न सक्छन् भन्ने आकलन समेत महानगरले गरेको छ। त्यसै अनुरूप गाडीलाई हिँड्नका लागि त बाटो छँदैछ, अब मान्छे हिँड्नका लागि समेत बाटो बनाउनुपर्छ भन्ने अवधारणामा काठमाडौँ महानगरपालिका लागेको छ। गाडी हिँड्नका लागि पटक पटक बाटोहरू निर्माण भए, ठुला ठुला सडकहरू समेत निर्माण भएका छन् काठमाडौँमा। तर मान्छे हिँड्ने बाटो बनाउनका लागि कहिल्यै पनि कसैले खासै वास्ता गरेन, जसले गर्दा मानिसहरू हिँड्नका लागि निकै गाह्रो परिरहेको थियो। तर यति बेला तिनै मानिसहरू हिँड्नका लागि फुटपाथ निर्माण गर्ने काम चलिरहेको छ। काठमाडौँका कतिपय ठाउँहरूमा यति बेला फुटपाथ निर्माण भइसकेका छन् र आनन्दले हिँड्नका लागि सहज वातावरण भइरहेको पैदल यात्रीहरूले समेत भन्न थालेका छन्। त्यसैले गर्दा यति बेला फुटपाथमा विशेष ध्यान गएको छ काठमाडौँ महानगरपालिकाको। यति बेला विकास र परिवर्तनको कुराकानी गर्ने हो भने ठुल्ठुला कुरा र ठुल्ठुला भाषणभन्दा पनि ससाना कामहरूले गर्दा मेयर बालेन शाहले जनताको मन जितिरहेको हामीले देख्न सक्छौँ। काठमाडौँका मेयर बालेन शाहको चर्चा र परिचर्चा त्यति बेलाबाट भयो जति बेला बालेन शाहले फुटपाथ निर्माणलाई विशेष प्राथमिकताका साथ अगाडि बढाए। फुटपाथमा व्यापार व्यवसाय गरेर अत्यन्तै भिडभाड हुने ठाउँहरूलाई समेत हटाएर यति बेला खुला रूपमा आनन्दले हिँड्न सक्ने बाटो निर्माण समेत गरे, जसले गर्दा उनले कतिपय ठाउँमा आलोचना खाए त कतिपयले प्रशंसा समेत गरे। तर आलोचना गर्ने भन्दा धेरै प्रशंसा गर्ने नै भेटिए। हुन पनि छोटो समयका लागि उक्त निर्णय नराम्रो थियो, तर दीर्घकालका लागि सोच्ने हो भने पक्कै पनि राम्रो काम हो भनेर विज्ञहरूले समेत भन्ने गरेका छन्। त्यसैले गर्दा यति बेला फुटपाथ निर्माणको कामहरूलाई निरन्तरता दिइरहेको छ।
काठमाडौँ एउटा सानो सिटी मात्र होइन, यो एउटा पहिचान बोकेको सिटीको रूपमा विश्वभर परिचित छ। हुन त विकास नभएका कारणले गर्दा यति बेला काठमाडौँ बदनामको स्थितिमा थियो, तर अब चाहिँ विकास गर्नुपर्छ। काठमाडौँ आफैमा प्राकृतिक रूपमा र भौगोलिक रूपमा सुन्दर छ, तर यसलाई विकसित गर्ने र आफ्नो योजना निर्माण नगर्ने मानिसहरूले गर्दा बदनामित भएको थियो विश्वमा। तर अहिले अब यसलाई सुधार हुने काम सुरु भएको छ। सुरुवातमै धेरै अपेक्षा नगरिए पनि अब चाहिँ राम्रो कामको सुरुवात भइसकेको छ। यति बेलै धेरै राम्रा उपलब्धिहरू हासिल गर्न नसके पनि आगामी दिनमा चाहिँ अब राम्रो हुन्छ भन्नेमा कुनै पनि दुई मत छैन। यति बेला सुन्दर सिटी निर्माण गर्ने काममा मेयर बालेन शाहका योजनाहरू लागि परेका छन्, जसले गर्दा काठमाडौँका जनताहरूमा मात्र होइन, सिङ्गो देशकै जनताहरूमा एउटा आशा चाहिँ पलाएको छ। अब हेर्नुहोस् त, काठमाडौँ जस्तै देशै परिवर्तन हुने हो भने त विकास हुने रहेछ। नेपाल पनि उत्कृष्ट देश हो र विकसित देश हो है भन्ने समाचार अब हामीले छिट्टै सुन्न पाउँछौँ। यस्तै तरिकाले विकास हुँदै जाने हो र आफ्नो नियम र नीतिलाई चाहिँ राम्रोसँगले पालना गर्ने र आफूले पाएका जिम्मेवारीलाई मात्र लागू गर्दै अगाडि बढ्ने हो भने अब देश विकास हुनका लागि धेरै समय लाग्दैन भन्ने विज्ञहरूको समेत आकलन रहेको छ। तपाईलाई चाहिँ के लाग्छ, के यो देश विकास हुन्छ त? यदि हुन्छ भने कमेन्ट गर्न चाहिँ सक्नुहुन्छ है। पुरा भिडियो हेर्नुहोस् र प्रतिक्रिया दिन सक्नुहुन्छ।
जय नेपाल। महानगरपालिकाले राम्रै काम गर्नुभएको छ। यहाँसम्म गरेको कुराहरू जाहिरलाई कति खुवाउनु भएको छ, उहाँले धेरै राम्रो काम गर्नुभएको छ। जनतालाई, जनताको ऐसमा गरिबीका बालबच्चाहरूलाई काम दिनुभएको छ, धन्यवाद भन्न चाहन्छु। बालेन शाहले बाटोघाटो फ्री लाइट बनाउँछु भनेको छ नेपालमा, तर बनाउन सक्नुहुन्छ होला।
नेपालमा ओभरअल के छ भने आफ्नो काम कसैले पनि राम्रोसँग नगर्ने। बालेन शाहले चमत्कार गरेकै होइन, जम्मा जम्मै आफ्नो काम गरेको। आफ्नो काम कसैले गरिदियो भने त्यो पनि ठुलो कुरो हुँदो रहेछ क्या।
आफ्नो जिम्मेवारी मात्रै पुरा गर भने विकास
जिम्मेवारी पुरा गर्दै पनि ठुलो कुरो हुँदो रहेछ। जम्मा जम्मै आफ्नो जिम्मेवारी, हजुरले आफ्नो काम राम्रो गर्नु पऱ्यो, मैले आफ्नो काम राम्रो गर्नु पऱ्यो, त्यति भनेको अटोमेटिक राम्रो हुन्छ। चमत्कार भनेको मान्छेले गर्न सक्दैन कसैले पनि। जम्मा जम्मै आफ्नो कर्तव्य जिम्मेवारी चाहिँ पुरा गर्ने हो। त्यो चाहिँ बालेन शाहले गरेको जस्तो लाग्छ क्या मलाई। अनि अब जस्तो बालेन शाहको क्रेज चाहिँ कस्तो देखिरहेको छु मैले भन्दाखेरि भ्याली सराउन्डिङ एरियाभन्दा पनि बाहिरबाट मान्छे धेरै इन्फ्लुएन्स भइरहेछ क्या। यो उहाँले गर्दाखेरि चाहिँ अरू अरू पनि धेरै प्रभावित भइरहेछ। त्यो चाहिँ एउटा युवामा मोटिभेट गर्ने मान्छे पनि हुनुहुन्छ उहाँ। साथै उहाँले देखेर धेरैजना मान्छे नेपाल फर्किया पनि देखाएको छु मैले। सो मलाई चाहिँ धेरै आश छ बालेन शाहसँग।
के भन्नुहुन्छ उहाँलाई चाहिँ?
के हो भने कलाकारको दिमाग भनेको एक स्टेप परतिर चल्छ क्या। कलाकार प्लस इन्जिनियर भने चाहिँ दुईवटा इन्जिनियर कलाकार हुनुभयो नि त उहाँ त। म चाहिँ एज ए इन्जिनियरलाई पनि कलाकारै मान्छु।
होइन, यहाँ पहिलाभन्दा एकदम ठिक लागेको छ, एकदम ठिक लागेको छ।
पहिलाभन्दा राम्रो भएको छ काठमाडौँ? के के परिवर्तन
एकदम परिवर्तन के भइरहेछ, खुल्ला बाटो भइरहेछ। बालेन मेरो एकदम गुड नै हो होइन, मलाई लाग्छ एकदम राम्रो। बालेन शाह चाहिँ एकदम राम्रो।
के मन पर्यो उहाँको?
उहाँको सबै कुरो के मन पर्यो भने रोड विवाहको लागि चाहिँ अवसर नपार्ने, सबैलाई समस्या नपार्ने, बाटोको लागि अरूलाई गरिब जनतालाई त उहाँले राम्रो गरिरहेछ।
यहाँ फुटपाथ पनि बनिरहेछ नि त अहिले काठमाडौँमा होइन, के भन्नुहुन्छ?
उहाँ ठाउँ ठाउँमा फुटपाथ बनिदिनै पऱ्यो।
बालेन शाहले राम्रै काम गरेको छ र बालेन शाहले गाली गर्ने कुरा होइन। बालेनलाई म राम्रै गर्छु। जनताको रोडमा बस्ने गरिबीको जनताको तरकारी चोर्न पाइँदैन, नरबाङ लान पाइँदैन। बालेन शाहले काम गर्नुभएको छ। गरिबीको जनताले यति बजेबाट उठाउ, तपाईँहरूले उठाउन चाहनुहुन्छ र बालेन शाहले गरिबीका जनतालाई किन काठमाडौँको मान्छे गाउँ गयो भने काठमाडौँको मान्छेले के हान्छ? भैँसी पाल्छ पाल्दैन, गोरु पाल्छ पाल्दैन। जनताले काठमाडौँ भाडातिर काठमाडौँ बासिन्दा भएको छ।